मेरो आत्मीयता, आज म युद्ध भन्ने प्रसङ्गमा चर्चा गर्छु। युद्ध भनेको के हो भनेर हामीले समग्रमा बोध गर्नलाई त यस जगतको, यस प्रकृतिको पुरा नियमलाई नै बोध गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसमाथि पनि जैविकता, अझ त्यसमाथि पनि वनस्पतिदेखि मानव प्राणीसम्मको चेतन स्तरको विकास अनि त्यसले गुजारा गर्नुपर्ने जुन अनुकूलता छ त्यसलाई जान्नुपर्ने हुन्छ। तर आज म मानव प्राणीको संवेदना वा चेतनालाई मात्रै चर्चा गर्नेछु। मानव प्राणीको जुन संवेदना छ, जुन चेतना छ, यसमा युद्ध छैन। यसमा युद्ध स्वाभाविक रूपले बन्दैन। तर मानिसमा त्यो जुन स्तर छ वनस्पतिदेखि लिएर मानवसम्मको, त्यो उसमा निहित छ। उसमा त्यो चेतना निहित भएको कारण र उसको जुन मानवीय स्तरको चेतना हो, यसलाई पाउनको लागि उसले वनस्पतिदेखि लिएर त्यो सम्पूर्ण चेतनाको समग्रमा जान्नुपर्ने हुन्छ, बोध गर्नुपर्ने हुन्छ, गुजार्नुपर्ने हुन्छ, त्यसलाई विकसित गर्दै ल्याउनु पर्ने हुन्छ। तब मानिसको सर्वश्रेष्ठ चेतना, जुन हामीले ईश्वरीय चेतना भनेर जानेका छौँ, अहिलेसम्म ठिकसँग त जानेका छैनौँ तर मानेकासम्म छौँ। त्यो जुन व्यक्तिहरूले जाने, यसलाई हामीले पाउन सक्दछौँ, पाउनु पर्ने हुन्छ, यसलाई आर्जन गर्नुपर्ने हुन्छ र मात्र मानव प्राणीको वास्तविक स्वरूप यस प्रकृतिमा, यस जगतमा भोग्न सकिन्छ। हामीले मानव जुन चेतनाको स्तरलाई प्रकृतिको लेभलमा समान रूपले पायौँ, हामी सबै मानव त्यस स्तरमा समान छौँ, तैपनि हामी मात्र भौतिक गुजाराको लागि जुन परिस्थिति निर्माण गर्यौँ, एक र अर्कोको सीमा बनायौँ, तेरो र मेरो भोग्नको लागि, उपयोगको लागि जुन नियम बनायौँ, तब हामी त्यस मानिसको चेतन विकासको लागि नभएर यहाँ प्रकृतिमा मानिसको त्यही चेतनाबाट गुज्रनको लागि मात्रै आफूलाई भोग्यौँ। तब मानिस त्यही वनस्पतिदेखि को चेतन स्तर गुजार्दै पशुतुल्य रूपमा गुज्रिँदै गयो, जहाँ खानको लागि हिंसा या उपयोगको लागि, भौतिक गुजाराको लागि वस्तु, त्यो उसको आधारभूत आवश्यकताको लागि मानिसले जुन विकास गर्यो, यसमा पूर्णत अभ्यस्त बन्यो र उसको चेतनाको त्यस संवेदना मानवीय स्वरूपको नभएर त्यसभन्दा तल्लो चेतन स्तरतर्फ उन्मुख भएर गुज्रियो। तब यहाँ युद्ध स्वाभाविक छ। यसमा पनि हामीले अझ जुन व्यवहार खडा गरेका छौँ, जुन व्यवहारको सम्झौता गर्यौँ, राजनीति, परिवार, समाज जुन संस्कार विकसित भयो, संस्कारित भयो, यसमा फसेका कारण युद्ध स्वाभाविक बन्यो। तर मानिसको त्यस उच्च संवेदना, उच्च चेतनामा युद्ध वा मानिसको जुन यस अहिले भोगिरहेको जुन परिस्थिति छ त्यो स्वीकार्य छैन, त्यो प्रतिकूल छ, त्यो अस्वीकार्य छ, त्यो मानिसले चाहँदैन, त्यो उसको मानवीय चेतना होइन, त्यो पशु स्तरको चेतना हो। तर मानिस त्यो पनि आफूभित्रै निहित छ, त्यसलाई पनि मानिसले विकसित गरेर हेर्नुपर्ने हुन्छ र उसले आफ्नो श्रेष्ठतालाई आर्जन गर्नुपर्ने हुन्छ। अब युद्ध हाम्रो इतिहासमा जसरी गुज्रेको छ यो अति भयानक छ र हामी अहिले जुन ठाउँमा छौँ यहाँ पनि युद्ध नै भयानक रूपले अभ्यस्त भएको छ। हामीले मात्र शासनको बलमा यसलाई अडाएका छौँ, नियन्त्रण गरेका छौँ। जुन शासन मानव मानवबीच कदापि कदापि स्वीकार्य हुनै सक्दैन। मानिसले आफूलाई अर्कोको नेतृत्वमा, नियन्त्रणमा राख्नै सक्दैन। यस मानवीय चेतन स्तरले, त्यस मानवीय श्रेष्ठताले एकले अर्कोलाई नियन्त्रण गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन, सञ्चालन गर्न सक्दैन। सम्पूर्ण मानिस त्यस श्रेष्ठतामा, सम्पूर्ण मानिस ईश्वरीय चेतनायुक्त भएकोले हर व्यक्ति सर्वे सर्वा हुन्छ। यसभन्दा तल्लो चेतन स्तरमा नेतृत्व स्वीकार्य छ, सञ्चालन स्वीकार्य छ। जसरी हामीले पालन गरेका छौँ अन्य पशुहरूलाई, यसरी नै मानिसको भन्दा तल्लो चेतन स्तरमा नेतृत्व स्वीकार्य छ, शासन स्वीकार्य छ, सञ्चालन स्वीकार्य छ। यसलाई नै हामीले मानव जातिमा जुन लागू गर्यौँ, यहाँ युद्ध स्वाभाविक छ। जुन शासन र शासितको, जहाँ भिडको मनोविज्ञान, जहाँ व्यक्तिको व्यक्तित्व समाप्त भएको हुन्छ, यस्तो मनोविज्ञान हामीले तयार गर्यौँ जहाँ युद्ध नै अपरिहार्य बनेको छ। युद्ध बिना यो सञ्चालन नै हुन सक्दैन। युद्ध बिना अहिले हामीले गुजारेको परिस्थिति कदापि सञ्चालन हुन सक्दैन। कि यो व्यवस्थाको, यो व्यवहारको पूर्ण हल हुनुपर्दछ, नत्र युद्ध स्वाभाविक छ। अब यसलाई हल गर्नको लागि हामीले ठुलो ठुलो बोधको, ठुलो बौद्धिक श्रमको एउटा जागरुकता ल्याउनु पर्नेछ सम्पूर्ण मानवमा, जुन व्यवहारिक गुजाराको नभएर, व्यवहारिक श्रमतर्फको नभएर बौद्धिक श्रमतर्फको जुन पक्ष हाम्रो लागि बन्द गरिएको छ, यसलाई खोल्नु पर्नेछ र मानिसको चेतनाको विकास त्यस ईश्वरीय स्तरसम्म लग्नुपर्नेछ वा मानवले जुन क्षमता, जुन चेतना लिएर आएको छ त्यसको परिपूर्णतासम्म जानुपर्नेछ। तब यो व्यवहारिक व्यवस्था पूर्णतः हल भएर जान्छ। यहाँ हल हुनै पर्छ, यो कदापि स्वीकार्य नै छैन। प्रत्येक व्यक्ति सर्वे सर्वा, प्रत्येक व्यक्ति समान रूपले यस जैविक अनुकूलतामा, यस प्रकृतिमा गुज्रनु पर्ने व्यवस्था हामीले नल्याएसम्म, नबनाएसम्म त युद्ध स्वाभाविक छ, किनकि यो मानवभन्दा तल्लो चेतन स्तरको गुजारा हो। मानव प्राणी कोही पनि वास्तविक मानव होइन, ऊभन्दा तल्लो चेतन स्तरको कुन स्तरमा छ त्यो उसको प्रवृत्ति, उसले अहिले भोगिरहेको अनुकूलता स्तरबाट थाहा हुन्छ। र हामीले पहिला त अब पहिलो कदम भनेको मानव प्राणीमा जुन चेतनाको स्तर छ त्यसको परिपूर्णता आर्जन गर्नु, त्यसको परिपूर्णता भोग गर्नु। यो परिपूर्ण बौद्धिकता विवेक भोग नगरेसम्म हाम्रो व्यवहारिक गुजारामा भएको जुन भयानक नारकीयता छ, यसमा युद्ध स्वाभाविक छ। यसमा हामी अभ्यस्त छौँ, यसलाई नै हामीले वास्तविक मानेका छौँ, यसरी नै सञ्चालन हुनुलाई हामीले सत्य मानेका छौँ। तर यो बिल्कुलै ठुलो भुलबाट खडा भएको छ, ठुलो भुलदेखि गुजारिएको छ। यसबाट बाहिर आउनु अनिवार्य छ। यसबाट बाहिर नआएसम्म मानव प्राणीको स्वरूपमा जो छौ तिमीहरू मानव होइनौ, हामीहरू मानव होइनौ, कोही पनि मानव होइन। जसको मानवीय चेतनाको, मानवीय मस्तिष्कको, मानवीय क्षमताको जुन स्तर छ यसलाई पूर्णतः भोग गर्न नपाउँदासम्म हामी मानव होइनौँ। हामीमै अन्तर्निहित चेतना वनस्पतिसम्मको स्तर लागू भएको हुन्छ। तब आफूलाई मानव यस परिस्थितिमा भन्न मिल्दैन, किनकि मानिसले नै स्वीकार्य गरेको छ ईश्वर र मानवको भेद। तब मानिस कसरी मानव हुन सक्छ? जबसम्म उसले ईश्वरलाई केही मानिरहेको छ, त्यो मानवभन्दा अर्कै ठानिरहेको छ, तब ऊ मानव होइन। त्यस श्रेष्ठ चेतनामा पुगेको व्यक्ति मात्र मानव हो। यसभन्दा तल जसले मानिरहेको छ, उसलाई जानिरहेको छैन त्यस सर्वालाई, सर्वश्रेष्ठतालाई, तब ऊ दानव हो, तब ऊ पशु हो, तब ऊ न्यून चेतन स्तरको प्राणी हो। उसको लागि युद्ध नै स्वाभाविक छ, उसको लागि ऊ युद्धमै छ, ऊ आफै युद्धग्रस्त छ। त कसरी हुन्छ व्यवहारमा यो चेतनाको शान्त स्थिति, यो चेतनाको सर्वोच्च स्थिति, यो चेतनाको संवेदना, यो हृदय, यो ईश्वरीयता, यो करुणा, यो कल्याण, यो मानवमा जुन श्रेष्ठता छ, यो कहाँ आर्जन भएको छ र व्यवहारमा? अनि के को शान्तिको कुरा? हामीले के को नियन्त्रण गरिरहेका छौँ? हामी एक अर्कोमा जुन सीमाङ्कनले, जुन प्रतिस्पर्धाले खडा भएका छौँ, यही युद्ध हो। राज्य राज्यको सीमाङ्कन नै युद्ध हो। जात जातिको, रङ रूपको विभेद, तेरो मेरोको भोग, यो सबै युद्ध नै हो। कहाँ छ शान्ति? परिस्थितिमा, व्यवहारमा सबै युद्धग्रस्त छौँ। हामी युद्धमै खडा भएका छौँ। भलै एक दुईको प्रतिस्पर्धामा खडिएका छौँ, यसैलाई हामीले शान्ति भनेका छौँ भने यो ठुलो भूल हो। यो शान्ति होइन। हामी जहाँ छौँ युद्धमै छौँ र यो ठुलो भूलद्वारा खडा भएको परिस्थिति हो। यसको हल गर्नुपर्नेछ। मानवमा युद्ध स्वीकार्य छैन, मानवमा शासन र शासित पनि स्वीकार्य छैन। यो समग्र परिस्थितिमा जसरी हामी गुज्रेर आयौँ त्यो नै युद्ध हो, त्यो नै युद्धग्रस्त छ। हामी युद्धमै होमिएका छौँ। यसबाट बाहिर आउँ। मानवीय चेतनालाई जुन हामीमा निहित छ यसलाई पूर्णत प्रयोग गरौँ, यसलाई भोग गरौँ, तब त्यस ईश्वरीय चेतनासम्म पुगौँ। तब त्यहाँ युद्ध छैन, त्यहाँ करुणा छ, त्यहाँ कल्याण छ, त्यहाँ मानिसको एउटा स्वर्गीय जीवनलीला छ, जहाँ उसले आफूभन्दा तल्लो चेतन स्तरलाई शासन गर्दछ, सञ्चालन गर्दछ। तर मानिसमा त्यो एउटा समान लयबद्ध रूपले प्रकृतिमा भोग गर्ने परिस्थिति निर्माण गर्ने क्षमता छ। त्यसलाई निर्माण गरौँ। हामी स्वाभाविक रूपमा त्यस चेतनामा पुगौँ, तब यो स्वाभाविक रूपमा व्यवहार चल्ने एउटा स्वर्गीय, एउटा श्रेष्ठ, एउटा पूर्ण, एउटा आनन्दित, एउटा सन्तुलित व्यवहारको।